So hi everyone, good morning, welcome back to my new video again. So आज चाहिँ हाम्रो यहाँ हुँदैछ बोबोहरूको पाँजे दाइ। अनि हिजो चाहिँ यति गर्नुभएछ बोबोहरूले, अब बाँकी छ यो छ बाँकी। अनि यो चाहिँ कुन्याउ भन्छ। पहिलेतिर चाहिँ अब धान उठाएर अलिक टाइम राखेर दाइँ गर्नुहुन्थ्यो भने अहिले चाहिँ बोबोहरूले सालै पछि अहिले 2-3 वर्ष भएर उहाँले पाँजे दाइ गर्नुहुन्छ अरे। सो आज चाहिँ यो सक्नुपर्नेछ पाँजे दाइ बोबोहरूको। अनि यो पर चाहिँ भाइहरूले मचान बनाउँदैछ यो पराल राख्नलाई। सो अहिले म तपाईँहरूलाई त्यहाँ गएर देखाउनेछु। अनि अहिले चाहिँ भने अब हामीलाई चाहिँ बोबोहरूले सालै पछि पराल दिनुहुन्छ, हामी चाहिँ अब धान रोप्दैनौँ। सो पराल चाहिँ दिनुहुन्छ बोबोहरूले। अनि हाम्रो चाहिँ मचान यहाँ रहन्छ, पराल बोबोहरूले दिनुभएपछि हामी यहाँ राख्छौँ। अनि हामी आज चाहिँ राख्छौँ कि राख्दैनौँ थाहा छैन, बोबोहरूकै अब मान्छे पुग्दैन, खेतालाहरू छ कि छैन। सो अब यति गर्नलाई पनि धेरै टाइम लाग्छ। अब यहाँ गोरुहरू घुमाउनुहुन्छ होला कि खै कसरी गर्नुहुन्छ। सो अहिले चाहिँ यहाँ मचान रेडी हुँदैछ भने भाइ चाहिँ हिजोदेखि बोबोहरूको खेताला छ। सो आज पनि भाइ छ। अनि म चाहिँ भरे भ्याएँ भने सघाउँछु, नभए अहिले माआ पनि हुनुहुन्न घरमा, खातबारी जानुभएको छ माआपा है। भाइ र म मात्रै घरमा छौँ। अनि कोदोहरू पनि काट्नुपर्नेछ घरमा, गाई बाख्रा सुँगुर कुखुराको तब नलहरू काटेर घाँसहरू काटेर हालिदिनुहुन्छ पर्छ। सो म चाहिँ भ्याएँ भने भरे सहयोग गर्छु, हेल्प गर्छु बोबोहरूलाई। अनि अहिले चाहिँ म कोदो काट्न जान्छु होला कि खै के गर्छु, त्यहाँनिर पराल राख्ने ठाउँ पनि बनाउनु पर्नेछ। आज भ्याएँ भने गर्छु होला, नभए भोलितिर भाइ र म चाहिँ परालहरू राख्छौँ होला, किनभने बोबोहरूको पनि त्यहाँ आज सक्नुपर्ने हुन्छ। सो त्यही हो है त गाइसहरू। अब चाहिँ म भाइहरूले यहाँ मचान बनाउँदैछ, म त्यहीँ गएर तपाईँहरूलाई देखाउँछु। ल यहाँनिर चाहिँ अब मचान रेडी हुँदैछ। हजुर हाई, उहाँ चाहिँ हाम्रो ठुलो खेतालाज्यू हुनुहुन्छ, यहाँ चुचु हुनुहुन्छ भने हाम्रो ब्रदर चाहिँ यहाँनिर धमाधम काम गर्दै हुनुहुन्छ। यो सबै मकेको रहेछ। अनि यसलाई चाहिँ अब ठिकै छ, फेरि अर्को लाउनु पर्ने हो।
होइन भान्जी, ठिकै छ कि दुःख दियो भने नहुने
ए यहाँनिर अर्को खाँबो लाउनु पर्ने रहेछ।
भने नहुने।
सो अब यहाँनिर चाहिँ यो तेर्स्याएपछि फेरि ठ्याक्कै यो सेउलाहरू यो माथि चढाएपछि चाहिँ टक्कै पराल राख्नुपर्ने हुन्छ। यो त दर्रै छ जस्तो छ होइन हजुर। सो त्यही हो गाइसहरू। अब चाहिँ यहाँ मचान रेडी हुँदैछ भने अब आज अब एकछिनमा गोरु नि घुमाउनुहुन्छ होला है।
आज घुमाइँदैन।
आज घुमाइँदैन,
आज त धान खान त
धान मात्रै पछार्ने।
पछाडि
ए भोलि मात्रै हुने रहेछ है त गाइसहरू। गोरु घुमाइ चाहिँ आज भ्याउँदैन रहेछ। खेताला को को हुनुहुन्छ?
खेताला त हामी त दुईजना पनि।
ए खेताला भनेपछि मामा भन्छ कोक्पा, म त चुचु भन्छु कि, तर हाम्रो कोक्पा पर्छ अरे उहाँलाई, म चाहिँ चुचु भन्ने बानीहरू चुचु भन्छु।
मा भान्जी
सो त्यही हो, आज धान पछाराइ हुन्छ अनि गोरु चाहिँ भोलि घुमाउँछ अरे। होइन त, गोरु घुमाउन रेडी हुनुहुन्छ हजुर? रेडी हुनुहुन्छ?
रेडी बन्यो।
रेडी।
अरे गहिरो त पर्दैन हौ सर।
ल अब चाहिँ सुरु हुन्छ यहाँ मचान बनाइसकेपछि धान पछाराइ।
कहाँ यहाँ मिलेन नि।
ल त्यही हो।
खेर फाल्नु भनेर अलिक
ल है त अहिले एकछिनमा भेटौँ है त गाइसहरू। ल गाइसहरू यहाँ चाहिँ अब कुखुरा कालिसहरू ल्याउनु भएको रहेछ है त। अब कालिस नि छ हो,
ठुलो सानो
यो कालिस
कालिस अम्मै कति राम्रो,
ठुलो 17
कसरी यो कालिस?
2500 भाइ गोटाको।
अम्मै डाँफे जस्तो नि, हेर्नु त
डाँफे जस्तै
कति राम्रो।
कुरा मात्र
ए यो तल अरुण थट लग्नु भएको हो?
हाइलक्समा कुखुरा बेच्ने हो।
होइन बेच्दै हिँडेको हामी।
लोकलै हो।
ए
यो सकेर उता मेन चाहिँ नुम बजार मुनि हिँडेको। यताबाट साँच्ची
लोकलै लाभ हौ।
ए
यो चिचिला जाने बाटो कहाँदेखि छ अरे नि?
यहाँदेखि
यो त राम्रै छ बाटो।
कति कति केजीको जस्तो गोटा हिसाबले हो, केजी छैन, गोटा हिसाबले हो।
ऊ पारीदेखि यहाँदेखि जानु ठ्याक्कै ठ्याक्कै छैन,
होइन यहीँबाट हौ,
होइन अरुण थ
त्यो सिधा माथि एउटा ऊ छ नि, देख्छ नि, हो त्यहाँ चौतार छ, चौतारदेखि सबै छिर्नु भने यहाँदेखि
राम्रै बाटो छ।
होइन यहीँबाट छिटो हौ।
होइन उहाँहरू त तल पुगेर आउनुहुन्छ होला नि त।
सुरुमा हामी उहाँ पुगेर बेचेर अनि आउँछौँ।
ए उताबाट
ए अँ त्यही तलबाट आउनुभयो भने चाहिँ त्यहीँदेखि सजिलो छ। सो उहाँहरू चाहिँ कुखुरा बेच्दै आउनुभएको रे, माथि नुमतिर पनि पुग्नुहुन्छ अरे उहाँहरू चाहिँ।
कति अरे यो
सो अहिले चाहिँ यहाँनिर तल अरुण थर्ड अरुण 3 हाइड्रो पावरतिर उहाँहरू जानुहुन्छ अरे। सो त्यहाँ सकेर चाहिँ उहाँहरू चिचिला हुँदै नुम जानुहुन्छ अरे त। सो
1700-1800मा हुँदैन।
लोकल कुखुरा कालिस पनि रहेछ है गाइसहरू।
यो त जस्तोमा लाने रहेछ निकाल्नु।
कालिस चाहिँ यस्तो बबाल हुन्छ है, टेस्टी चाहिँ फेरि कालिसको चाहिँ। ल
अब कति छ वेट त थाहा पाइहाल्नु होला नि।
अरू त कहाँ खोर्लोको छ अर्ध केहीको बिचमा
कुन ठाउँदेखि ल्याउनु भयो?
होइन, बाहिर निकालेर पनि वेट त छ नि हौ।
छैन। यो भुत्ला मात्रै रहेछ।
भुत्ला त निकाल्नु पर्यो नि
लोकल कति मजाले बसेको हेर्नु न।
कुखुरा
कुन ठाउँदेखि ल्याउनु भएको हो?
सातबरीबाट।
ए खाँदबारीबाट। आमैन गर्मी लाग्यो हेर त, गर्मीमा।
गर्मी
बोबो लिन खोज्नु भएको? अलि महँगो भयो?
यो चाहिँ महँगो भयो अरे।
ए मिलाएर दिनुहोस् न हौ।
यहाँनिर सस्तो खाले छ त।
ल
अलि ठुलो एउटा अलिक लिइराखौँ भनेर त आउँथ्यो अरे।
लोकल त फेरि त्यही हो, हड्डी मात्रै अलिक लोकलको भाउ हो, मासु त हुँदैन।
सुप चाहिँ खानु मिठो।
गर्मी लागिसकेछ नि।
यहाँ घाँटी कुन कुन नि
यो अर्कै अर्कै खालको अर्कै जातको होला नि। ल त अब यहाँनिर चाहिँ किनबेच प्रोग्राम हुँदैछ है त।
यो त गाउँले रहेछ। हो, म गाउँले हो।
कसरी पर्छ यिनीहरूलाई चाहिँ?
यो 1700 को
1700
यो प्योर रहेछ खानु चाहिँ।
ठिकै हो, लोकल 1700 भनेको।
बसेको खाने चाहिँ ठिक है।
यो पारिपट्टि हामी 2500मा खाएको
अलि यता आऊ सानो, गाडी आउँदैछ।
भाडा चाहिँ बराउँदाखेरि
मेरो गाडी त
ल ल गाडी अब ठिक्क आइदियो।
हामी नि राख्ने एउटा भाले होइन पाल्नु।
छट् आ घरको त चाराले नपुगिरहेछ, भाइले राख्ने भन्छ। ल ल ल भाले किनबेच हुँदैछ हाम्रो चाहिँ। अब के गर्नु, गाउँमै भए पनि भाले त भाले अब पाइँदैन किनबेच। कस्तो छ यो लिएको हो बोबोले? यस्तोमा छ। ए ठुङ्दा रहेछ आमै, यस्तोमा छाम्नु पर्छ अरे क्या, यस्तोमा मासु कतिको मासु छ भनेर चाहिँ खै यस्तोमा छाम्नु पर्छ अरे छातीमा।
कहाँ हुन्छ मासु चाहिँ यहाँ?
चारो खाएको रहेनछ, ठिकै हो। आज दाइँ गर्नेहरूलाई यही होइन त सुप।
यो ठिकै रहेछ, ठिकै रहेछ, खासै उयो छैन होइन, ठिकै छ।
ठुङ्गा पो रहेछ यसले, छैन मासु है। ल बोबोहरूले चाहिँ यही लिनुभएछ, कति 1700 भन्नुभयो होइन, 1700 अरे है त गाइसहरू। यसलाई चाहिँ बोबोहरूले आज दाइँको लागि लिनुभयो होला है त।
600मा केजीले पनि लाँदाखेरि पनि।
ल ल त अहिले चाहिँ म घाँस काटेर पुर्याइराखेर अब चाहिँ यहाँ कोदो काट्न आएको छु। यहाँनिर 10 बजिसक्यो गाइजहरू। अब म एकछिन कोदो काटेर जान्छु, किनभने आज मैले यो सक्छु भनेर योजना गरेको थिएँ, परसम्म छ। सो आज पनि सकिनँ के हो, भरे भ्याएँ भने थोरै बोबोहरूलाई पराल पछाडि सघाऊँ भनेको, अहिले त थाल्नु भएको छैन। अब भरे दिउँसो के हुन्छ हेर्छु, भ्याएँ भने चाहिँ म पराल पछाडि सघाउँछु। अनि चाहिँ म अब थोरै कोदो काटेर जानुपर्ने छ। अब घरमा फेरि सुँगुर कुखुरा बाख्रा गाईलाई सबैलाई चारो घाँस हालिदिनु पर्ने हुन्छ। सो अब चाहिँ म कोदो काट्छु है त गाइसहरू। ल ल गाइसहरू, मैले चाहिँ यति कोदो काटेँ। अनि यहाँ चाहिँ अहिले 11 बजिसक्यो। सो अब चाहिँ सुँगुर कुखुरा गाईहरूलाई घाँस दिने चारो दिने बेला भएको छ। सो म चाहिँ घामले काट्न नै सकिनँ र मैले चाहिँ यति कोदो काटेर म फर्केँ। अब चाहिँ म यहाँनिर गाईलाई घाँस हालिराखिदिन्छु। अनि हाम्रो गाई चाहिँ यहाँ छ। मैले यो बिहान काटेको घाँस गाईहरू, अब चाहिँ म यसलाई यो घाँस लगाइराखिदिन्छु। घाँस पनि सुक्न लागेछ। ल त मैले घाँस पनि यसलाई हालिदिइसकेँ। काली ल अब यसले चाहिँ डाले घाँस खाँदैछ मजाले। अब चाहिँ म घरमा गएर सुँगुर कुखुरालाई तब गर्छु, सुँगुर कुखुरालाई चारो दिन्छु। सो त्यही हो गाइसहरू। यहाँ चाहिँ अब बोबो भाइ कोप्पाले धान पछार्न थालिसक्नु भएको छ। पर माचान चाहिँ बनाइसक्नुभयो। आज यो मुस्किलै पर्छ यो सक्नलाई। ल यहाँ पछार्दै हुनुहुन्छ।
बत्ताएर गोरुको
आज गाह्रै पर्छ है, ढाडै फुस्किन्छ जस्तो छ। तिनजनाको आज ढाड फुस्किन्छ है। ल यहाँ चाहिँ धान यसरी पछार्नुपर्छ। अनि यो पछारिसकेपछि अब यसलाई नाङ्लोले हुम्किनुपर्छ। भुस नफलेको धान जति चाहिँ बाहिर जान्छ अनि फलेको चाहिँ रहन्छ। सो नाङ्लोले हुम्किनुपर्छ। अनि यहाँ चाहिँ अब गोरु घुमाउनु पर्ने हुन्छ। भोलि मात्रै घुमाउनु हुन्छ होला गोरु चाहिँ। सो
आजै पो गएको
आजै घुमाउनु नि?
अलिकति घुमाउनु भयो।
ए पानी पर थियो, पानी ल्याइदिनु भाइ। पर मैले त काममै छोडिराखेँ पानी। ए अनि पानी मैले अघि बोकेर हिँड्नु है, आफूलाई चाहिने त भनेको त। अनि
छैन,
छ नि।
बिचमा एउटा लगाइराख्नु न अहिले।
ल ल अब यहाँ अझै गोरु घुमाउनुहुन्छ अरे। अनि दिउँसो चाहिँ म नि आउनुपर्छ होला हौ सघाउन है,
कुन चाहिँ
आएको चाहिँ राम्रो हो।
गाह्रै पो पर्ने रहेछ त।
बोबो पनि ऊ हातले अब छुनै नहुने भइसक्यो।
बोबोको के भएको हातले?
दुईजनाको काट्दाखेरि नि उयो उफ्रेर के भन्छ
होइन हौ,
ए रुखले?
बन्द।
ल हौ,
बन्चरो छुटिएर लाग्यो नि।
म त हाम्रो भान्सा त बुहारी छ, बच्चो खुसिने हो भन्छ।
मेरो हातबाट खुस्किएको नि
ल त्यसरी पो गर्यौ के पारा चाहिँ अनि?
अनि भान्साले काट्दै थियो,
होइन, दुईपट्टि काट्नु थाल्यो।
हातबाट जिप्किन्छ हौ।
बोबोले नि लु काट्नु है भन्यो होइन, यताबाट काट तिमी म उबाट भने बोबोले ऊ टुप्पो छिनाइदिएछ, मैले माथि हानेको थिएँ तल झऱ्यो उयो चाहिँ त्यो फेद चाहिँ त्यहाँदेखि मेरो बन्चरो त अब माथि ताकेको अब फुस्क्यो नि त, अब उयो नलाग्यो फुस्क्यो।
ल हौ
अब यसरी यसरी गरेर कि
छेट्टेरिका हौ, नभए त छिटै सक्थ्यो होला नि अब बिहान अब बोबोको हात एकपट्टिको हातमा लागेर।
टुप्पाले भेट्यो पछि च्वाटै पो भग गऱ्यो।
ल हौ कस्तो अनि मिस्टेक पो भइहालेछ त।
बोबोले ठ्याक्कै टुप्पो छिनाइदिनु भयो, अब म माथि थियो माथि ताकेको अनि तल झरिदिँदाखेरि त अनि गएको
यसरी भान्सा गर्दैछ कि अनि त्यो माथिबाट झर्छ त अनि बन्छ लाउने कहाँ
ल हौ धन्न चाहिँ चोट परेन नि, thank गड। लु अब यहाँ गाह्रै पर्ला जस्तो छ हौ, अझै गोरु घुमाउनुहुन्छ अरे। सो छङमालाई टप्लिङ नल्याउनु भन्दै छोरी भन्दै थियो, म त ढिलो आएँ। यहाँ छङमाले खाजा लिएर आउनु भएछ। ल अब पछार्नु है। म चाहिँ अब सुँगुर कुखुरालाई चारो 10 बजे दिनु भन्थ्यो माले, अब 11 बजिसक्यो, अब सुली निकाल्ने भयो माले फेरि मेरो।
कहाँ जानु भएको?
सो गाइस अब चाहिँ म यहाँ सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। यहाँनिर छ चारो चाहिँ, माले 2-3 दिन पुग्ने चारो चाहिँ पकाएर राखिदिनु भएको छ। सो अब यसलाई चारो दिउँ, सुँगुरलाई चारो दिउँ है त गाइसहरू। ल त गाइसहरू सुँगुरलाई चारो पनि भइसक्यो। कालु ओ कालु, ल सुँगुरलाई चारो पनि दिइसकेँ। ल अब चाहिँ भने पालो यिनीहरूको। सक्यौ चारो तिमीहरूले? ल अब यिनीहरूलाई चाहिँ मैले चारो यहाँ दिनुपर्ने हुन्छ। यहाँनिर चारो चाहिँ यहाँ छ यिनीहरूको, यहाँनिर लगाइदिन्छु म चारो। लु बिहान एक बारी हालिराखिदिएको। लु खाऊ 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 खाऊ। हेर न यहाँ खाएको हात्तीहरू। अब अर्कोमा नि हालिदिन्छु नि त, अनि एउटामा त अट्दैन त तिमीहरूको त। बिस्तारी खा बिस्तारी। लु बिहानै हालिदिएको, धेरै चारो त दिनु हुँदैन त यिनीहरूलाई त, तर दिनकै ठुलो भइसकेको छ अनि खान्छ। ल खा ल। आम्मै पानी नि पखाइहालेको तिमीहरूलाई त म त। ल खा खा खा। ल यिनीहरूको लागि चारो पनि भयो, अब पानी लगाइदिन्छु यिनीहरूलाई। ल त गाइसहरू अब चाहिँ ठुलोहरूको पालो, यिनीहरूलाई अब यो चारो दिनुपर्ने हुन्छ यहाँनिर। अहिले त हाम्रो कुखुराहरू छैन, दुई चारवटा मात्रै छ। अस्ति सबै मासी दिइसकेको, मकै धानहरू सबै सकिसक्यो अरे यिनीहरूले खाएर। सो हामीले चाहिँ आफै घरमा काट्दै खाएर सक्दिएको। यति हो कुखुरा। अब कता गयो, कहाँ कहाँ गयो चारो खानेहरू, आइज है। लु दुई चारवटा छ कुखुरा पनि हाम्रो। लु खाऊ, सानाहरूलाई चाहिँ यहाँ लगाइदिएको छु आमालाई चाहिँ। औ यता आऊ चारो खान। ऊ यहाँ छ एक माउ चाहिँ भर्खर निकालेको, यिनीहरूले चारो खाइसक्यो यहाँनिर। सो त्यही हो गाइसहरू, अब कुखुराको चारो दिने प्रोग्राम सक्यो। अब चाहिँ बाख्रा खोल्छु है त म। बाख्रालाई नि घाँस हालेर नरो हालेर खोलिदिनु पर्यो। ल त गाइसहरू यो चाहिँ बाख्राको भकारो, अनि यहाँ छ नरुवा, कोदोको नरुवा। अब यो चाहिँ मैले यहाँ भकारामा हालेर बाख्रालाई खोलिदिनु पर्ने हुन्छ। बाख्रा खोल्ने बेला भएर बाख्रा चाहिँ कराउन थालिसकेको छ। ल त गाइसहरू मैले यिनीहरूलाई खोली पनि दिइसकेँ, नरुवा पनि लगाइदिइसकेँ। पर खान घाँस कहाँ आएको अनि यता? ल के भएको त काले? ल हेर न यो फोन देखेर के भएको होला यो। घाँस खा घाँस। ल गाइसहरू बाख्रालाई घाँस पनि हालिदिइसकेँ। अब चाहिँ कुकुरलाई थोरै भात दिनु छ, त्यही हो काम चाहिँ।
ल त गाइजहरू, मैले यिनीहरूलाई पानी चाहिँ यहाँ हालिदिएको छु अनि खोले चाहिँ भराइदिन्छौँ बेलुकाखेर। अहिले चाहिँ अब यही पानी खाँदै गर, पानी खान, पानी पानी। ल गाइजहरू, यिनीहरूलाई पानी पनि मैले दिइसकेँ। खोले होला भनेर यिनीहरूले चाहिँ भाँडा हेर्दैछ कि, तर खोले त बेलुका दिन्छु नि त, त्यो पानी खान दिनभरि। ल पानी पनि हालिदिइसकेँ। अब चाहिँ यिनीहरूलाई भरे बेलुका 2-3 बजेतिर घाँस हालिदिन्छु अनि खोले पनि दिन्छु। त्यही हो। ल खाऊ पान्टापुन्टीहरू, खाऊ खाऊ। ल अब फेरि कुखुरालाई पनि पानी चाहिँ हालिराखिदिनु पर्ने हुन्छ, यिनीहरू तिर खाउँछ। सो पानी चाहिँ एक थाल लगाएर राखिदिनु पर्यो। चारो चाहिँ यिनीहरूले खाएनछ, त्यहाँ त डल्लै छ अझ। अहिले कुखुरा थोरै छ, त्यही भएर चारो खासै खाँदैन। ल त गाइसहरू, कुखुरालाई पानी पनि भयो। सुँगुर कुखुरा बाख्रालाई सबैलाई सबैलाई एक सर बिहानको 10-11 बजेको खाजा चाहिँ भइसकेको छ। त्यही हो। ल बस अब तिमीहरू यहीँ खाँदै बस, अब भरे बेलुका है त। अब चाहिँ एकैचोटि ल सक्यो है बिहानको खाजा दिने काम चाहिँ सुँगुर कुखुराको लागि। अब चाहिँ मान्छे र कुकुरलाई छ बाँकी। कालेलाई पनि म थक्कसँगले, काले फेरि हाम्रो काले यस्तो मिठासे छ नि, मासुसँग मात्रै खान खोज्छ। अब कालेलाई पहिले त अब पानीहरू मिसाएर दिँदा पनि खान्थ्यो कालेले। अब त्यही हो, म एक्लै छु घरमा, जहाँ पनि खानै मन लागेको छैन। अब कालेलाई चाहिँ दाल पकाएको छु, दालसँग दिन्छु। त्यही हो, म त खान मन छैन। ल त अब कालेलाई जादिनु पर्यो। कालु गर्मी भयो? ल यहाँ गर्मी भयो जस्तो छ, घामले पोले जस्तो छ। उठ यता आइज, अब यहीँ सुत। कता हो कालेको यहाँनिर गाड्ने ठाउँ छ त। ल अब हेर न, जाडो भयो होला भनेर यता गर्मी भयो होला भनेर ल्याइदिएको, घामतिर जाँदैछ। यसको ओछ्याउने फेरि यहाँ छ। लु यहीँ बस ल, लु चिसो भयो भने यहाँ बस्नु। लु अब कालेलाई जादिन्छु म। ल गाइजहरू, मैले यसलाई दाल र भात दिएको हेर न, खाँदैन। कस्तो मिठा छ भने यो अहिले मासुको झोल मात्रै पऱ्यो भने नि यस्तो खान्छ नि। खा कालु, औ ओ सम्धि यता हेर। ल कालेलाई जा पनि दिएँ। अब चाहिँ फाइनली गाइजहरू म एकछिन रेस्ट गर्छु है त। अब चाहिँ सबै काम एकसरो भयो नि त। मलाई चाहिँ भोक लागेको छैन, म चाहिँ जा खाँदिनँ। सो गाइस, म चाहिँ यहाँ बोबोहरूलाई थोरै सघाउन आइदिउँ भनेको त बोबोहरू त यति यो पराल पछाडिसक्नु भएछ। अनि त पराल यहाँ थुपारेर अब यहाँ गोरु घुमाउँछ होला यहाँ चाहिँ। अनि त बोबोहरू त पराल थुपारेर खाजा खान जानुभएको रहेछ, कोही पनि हुनुहुन्न रहेछ। ल बोबोहरूको धान चाहिँ यति भएछ। अनि यहाँ चाहिँ अब गोरु घुमाउनु पर्ने हुन्छ। यो परालमा खेल्न चाहिँ यस्तो मजा हुन्छ गाइजहरू। ल त माथि खाजा खान जानुभयो होला। त्यतिन्जेलसम्म चाहिँ म चाहिँ अहिले गाईलाई नरुवा काटेर भोलि पुग्ने काटेर आएको। अब चाहिँ म बाख्रालाई भोलिको लागि नरुवा अनि थोरै कोदो पनि काट्नु पर्यो गाईचहरू। बोबाहरू त अब यो धान यसरी यो बत्याउनुहुन्छ होला यो नाङ्लोले, यसले धान यसरी बत्याउनु पर्छ। सो बत्याएर यो धान ओसार्नुहुन्छ होला आज चाहिँ। सो पराल चाहिँ भोलि घुमाउनुहुन्छ होला गाईहरू चाहिँ। ल है त गाईहरू, बोबाहरू अहिले यहाँ धान, अब त यहाँ गोरु घुमाएन भने यहाँ धान बोक्नु मात्रै काम हो नि त, नजिकै हुन्छ, यो पनि सक्नुहुन्छ होला। सायद म आउनु पर्दैन जस्तो छ। सो अब म चाहिँ गाईलाई बाख्रालाई नल काट्नु जानु पर्यो भोलिको लागि है त गाईहरू।
ल है त गाइसहरू, अब थोरै एकछिन कोदो काट्नु पर्यो, कोदो अनि बाख्रालाई नल पनि काटेर लग्नु पर्यो। सो एकछिन एकछिन, धेरै त छैन, यहाँ एक बिहान जतिमा छिटो काट्यो भने त सक्छ होला, तर एकछिन एकछिन अब अलिकति काम गऱ्यो, अब रात परिहाल्छ एकैछिनमा। अब यहाँ 3 बज्न लाग्यो, एकछिन काट्यो फेरि घरमा तलब गर्नु जानु पर्यो, फेरि एकछिन एकछिन गर्दा चाहिँ यहाँ कोदो सक्नै आँटेकै छैन क्या। सक्ने कोसिस त गर्दैछु, अब अलिकति काटेर नल काटेर जानु पर्यो भनेको, आज सक्छु होला भनेर कोसिस गरेको त खोइ त।
त गाइजहरू फाइनल्ली मैले कोदो चाहिँ यति काटेँ।
अब चाहिँ नरुवा काट्नुपर्ने हुन्छ गाइजहरू, भोलि बाख्रालाई दिने नल छैन। सो म चाहिँ नरुवा काट्छु गाइजहरू, कति पनि ढिला नगरी नरुवा काटिहाल्नु पर्ने हुन्छ, रात परिसक्यो। सो गाइस फाइनल्ली मैले चाहिँ एक बारी नल काटेँ। ल हेर्नु त, अब चाहिँ म जाँदैछु। यहाँनिर बोबोहरूले के गर्दै हुनुहुन्छ? खाजा खाएर त आउनुभयो होला। मैले यति कोदो काटेँ थोरै, अनि नल पनि एक बारी काटेँ। बाख्रालाई भोलि पुग्छ यसले। सो गाईलाई अलिकति काटेको छु। ढ्यान्टडेङ यहाँ चुलाउँदै हुनुहुँदो रहेछ बुबाहरूले चाहिँ।
त्यसै कोक्लो रहेछ।
ए लु यत्तिको बनाउनु भएछ।
खाँदै अग्लो रहेछ, कहाँ नागिदिन्छ माटो एकदम कराएको त
ल यति बनाउनु भएछ। अब के गर्नु हुने, यो हुम्काउनु पर्ने?
होइन
आज छोडिदिने यति नै?
अब ठन्डा
ए
कोदो काट्नुपर्छ भने खाजा खानु गएर
म त अब भोलि मात्रै गर्नुहुने हो?
कति बज्यो?
ए ल म त यहाँ धान पो ओसार्ने हो कि भनेर आएको।
अब त रात परिगयो।
ए
यसलाई बच्चाउँदा अझ बढेछ कि भन्ने
तर भोलि त भ्याउने रहेछ। बत्याउँदै गर्ने अनि गोरु कुदाउँदै गर्ने एकपट्टि
परालले धेरै भुइँ नि,
बिहानदेखि नै।
टप्लिङले पराल छोपिराख्ने, उज्यालो हुन त गोरु त
थुप्रो हुने रहेछ नि त।
भोलि खेतालाहरू।
परालले हो अलिक
ए
होइन यो तपाईँहरूलाई पर त
पराइले पराल सकिहाल्नुपर्छ कि।
अगाडि
यसो गर्नु पर्छ, टक्टरले गर्नु, कोहीले त्यता राख्नु अनि अन्तिममा माथि
त्यहाँदेखि कोही हुम्काउँदै गर्ने, कोही परालमा होइन खाला चाहिँ खसिहाल्ने, त्यही छिटो हुन्छ।
त्यही त। ल भोलि चाहिँ
त्यो दिन त गोरुले त बिचरा कहिले दलिसक्छ
अलिक गाह्रै पर्ने रहेछ।
आउन कसलाई मारिसकायो,
बिहानदेखिकै कुदाउने बेला भयो।
तिनजना पो चाहिन्छ है।
ल त्यो हाम्रो बाँसले थाम्छ त भाइ?
काम
थाम्छ? ए
विचार गरे नागरले फ्याँक्छु
ल ल त है गाइसहरू, आज चाहिँ नहुने रहेछ, अब भोलि होला।
त्यो मादाको
सो कोदो काट्न जाने त भाइ?
जाने नि। कहाँ कति 3 त बज्दैछ नि होइन?
3 नै बजेको छैन होला नि।
अनि
ए लु हिँड, त्यसो भए म त यहाँ होला भनेर अब फेरि कोदो काट्न पो जानु पर्यो गाइसहरू।
कताको
हामी चाहिँ हा। ल गाइसहरू, आज चाहिँ बोबरले यो गर्नुहुन्न अरे। सो भोलिको लागि यहाँ टप्लिङले छोपेर भोलि चाहिँ शीत पर्छ, पराललाई र चामललाई टप्लिङले छोपेर भोलि चाहिँ बिहानैदेखि काम थाल्नुहुने अरे। सो अब धान चाहिँ छोप्नुभयो, अब पराललाई छोप्ने काम हुन्छ।
अझै यति।
ल
बुझि पाउँछ त हौ जानुपर्छ।
देख्नुभयो कान्छाको टोपी हेर्नु त, कम त राम्रो छैन नि। हेलो आँखाहरूको पनि त राम्रो छैन, यो नाकहरू हेर्नु।
मेरो पनि रहेछ।
सो गाइस म चाहिँ अहिले घर आइसकेँ। अब चाहिँ भाइ र म नै, भाइलाई चाहिँ मैले गाईलाई त गर्न पठाएको छु गाईको त। सो आगो चाहिँ बिहान बचाइराखेको थिएँ रहेछ, जिउँदै रहेछ है, आगो मरेको रहेनछ है, जिउँदै रहेछ। सो यति भएपछि चाहिँ सजिलो हुन्छ नि त आगो फुक्नलाई। सो अब चाहिँ सुँगुर कुखुरालाई बाख्रालाई सबलाई चारो, सुँगुरलाई चारो, बाख्रालाई खोले, कुखुरालाई पनि चारो सो दिनुपर्ने हुन्छ है त। हो यसरी आगो बचाइराख्यो भने चाहिँ फुक्न सजिलो हुन्छ नि त छिटो, नभए त ए आगो मरेर कम्ता ढिलो हुँदैन फुक्नलाई। ल गाइजहरू अब चाहिँ हतार हतार काम गर्छु। यो घाम चाहिँ ठ्याक्कै डाँडा काटेपछि चाहिँ यस्तो झ्याप्पै रात पर्छ नि, अहिले हतार गरेन भने चाहिँ। ल त गाइजहरू है, ल त गाइजहरू मैले यिनीहरूलाई चाहिँ खोले दिएँ, खोले खाँदैछ।
यिनीहरू चाहिँ नखाने हो क्या हो। बाख्रा अगाइसकेको छ, अब यो खोले खाइसकेपछि म यिनीहरूलाई थुनिदिन्छु। अनि यहाँ चाहिँ अब सुँगुरलाई फेरि मैले चारो तताइदिँदैछु। अब फेरि सुँगुरलाई पनि तताएर बिहान बेलुका चाहिँ तताएर दिन्छौँ, दिउँसो चाहिँ त्यसै दिन्छौँ है त हामी। अब यसलाई अलिअलि मनतातो बनाएर दिन्छु म फेरि सुँगुरलाई। ल त गाइसहरू, सुँगुरलाई चारो पनि भइसक्यो कालु। अनि यसलाई मैले अघि यहाँ थोरै कोदोको नल हालिदिएको थिएँ, अब यो चाहिँ राति यहीँ सुत्छ। ल खा कालु, अब यसको काम पनि सकियो। तातो भयो के हो भन? ओइ के भयो? होइन हड्डी पो के पर्छ क्या हो? ओइ तातो त थिएन त, मन तातो दिएको त। ल गाइसहरू, कालेलाई सुँगुर कालेलाई चारो पनि भयो। अब फेरि यिनीहरूलाई बेलुकाको चारो दिने बेला भयो। ओइ कति छिटो हेर न, चारो त सबै सकेको क्या। यिनीहरूलाई जति चारो खायो उति छिटो बढ्छ अरे नि त। पानी नि आधी पारेछ। ल अब यिनीहरूलाई म चारो लगाइदिन्छु। यहाँ छ यिनीहरूको चारो, हेर न यिनीहरूलाई चारो दिएको एकैछिनमा खाइसक्छ। तिमीहरूलाई यति नै, अब त भोलि बिहान अलि कम्ती भयो कि के हो, चारो त 10वटा छ नि त, यिनीहरूलाई अलि चारो कम्ती भयो कि नि भाइ? चारो कम्ती दिएँ कि के हो? आम्मामामामा हेर न यिनीहरूले खाएको। होइन यिनीहरूलाई त चारो त अलिक थपिदिनु पर्यो, सबै यिनीहरूले त साह्रो छिटो खाँदो रहेछ। ल कुखुरालाई चारो पनि भयो गाईचारो। सानो भुराहरूलाई चाहिँ मैले सानसानो यो पेप्सीमा राख्छौँ हामी, सानसानोलाई सानसानै, ठुल्ठुलोलाई मकै। अहिले त हाम्रो कुखुरै छैन, सबै हामीले मासी दिएको चारोले नपुगेर सबै प्रायः जसो काटेरै खायौँ। यसको जोडी चाहिँ बेचिदिएको। सो कुखुरालाई चारो सक्यो। अब चाहिँ गाइसहरू फाइनली काम सक्यो भन्दा हुन्छ। अब चाहिँ हामीले आफ्नो लागि जाखाइ पकाउनु मात्रै छ, जाखाइ पनि बिहानकै छ। अब फाइनली सक्यो भन्दाखेरि बाख्रा थुन्न चाहिँ छ हौ साँच्ची बाँकी। ल त गाइसहरू, हाम्रो दिन चाहिँ यसरी नै बित्यो आज चाहिँ। सुन्तलाहरू नि पाकिरहेछ। ल है कुखुरालाई चारो नि दिइसकेँ। अनि हाम्रो ब्रदर चाहिँ यहाँनिर माछालाई टेक केयर गर्दैछ। यहाँ चाहिँ सबै पत्करहरू यो माथिको बर्डरको अम्बकको सुन्तलाकोहरू झरेर यहाँ बुच्याइदिएर कतिटा माछा यो पानी जाने ठाउँमा जम्मेरै मरे नि हौ गाइजहरू। बिहान मैले हेर्दा दुईटा मरिरहेको थियो। अस्ति सबै यो बुच्चेर पोखरी यता सबै पानी गएर आधा त सबै मरेछ। एक दिनभरि दुःख गरेर पो ल्याएको त धेरै ल्याएको थियो।
अब यो चारो कसरी लाउनु पर्ने छ भने बोर्डकोमा यति भिजायो होइन, अनि यसरी यसरी ढुप्रो पारेर चाहिँ लगाइदिनु पर्ने हुन्छ कि यसो गरेर। अनि त्यसरी चाहिँ खान्छ पनि अनि बुच्चिँदैन पनि नि त।
ए हो, त्यसरी चाहिँ खाँदैछ। त्यही त निल्नै सक्दैन कि यो सानसानो चारो माछा छ, अनि त्यो दाना चाहिँ ठुल्ठुलो भयो। अनि हेर त त्यसले निल्नै नसकेपछि उयो त्यो पानी जानेमा जमेर चाहिँ माछा पनि मरिने क्या। ल यहाँनिर चाहिँ भाइले मासु झुन्ड्याइदिएको होला यो सेतो चाहिँ अस्ति। हेर्नु न भुइँभरि सेतै छ अनि सानसानो माछा चाहिँ कसरी खाओस् त यत्रो ठुल्ठुलो चारो। त्यो सिम सागतिर सेतै तैरिरहेछ। एत्तेरिका माछा त सकिन लाग्यो गाइसहरू। ल त हे, ल यिनीहरूले चारो चाहिँ खाइसकेछ, चारोहरू खोले। आम्बो किन नखाएको, अलिकति त छोडेछ त। ल हेर न भुँडी फुट्न लागेको छ। अब चाहिँ तिमीहरू खोरमा पस्नुपर्ने हुन्छ क्या। ल हेर्न खोरतिर छिटो उता हिँड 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 हिँड, काली हेर न यो अटेरी भएको हेर न खोर होइन यसले त छिटो खोर पस, खोर खोर खोर। गाइस फाइनली आजको दिन चाहिँ यसरी नै बित्यो। अनि सबै गाई बाख्रा सुँगुर कुखुरालाई सबैलाई चारो घाँस सबै हालिसक्यौँ। अब चाहिँ मान्छेको चारो हाल्ने टाइम भएको कारण भाइ र म चाहिँ यहाँ जा खाँदैछौँ। सो त्यही हो गाइसहरू, एन्ड आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सो भाइ र म मात्रै छौँ घरमा अहिले चाहिँ, मा र पा खातबारीमा हुनुहुन्छ। सो अब चाहिँ यहाँ छिट्टै जा खाएर सकिनु एक कति छिटो रात परेको हो गाइसहरू, अलिकति मात्रै घाम मात्रै डुब्नुपर्छ झ्याप्पै रात पर्छ।
सो अहिले यताउता गर्दा झ्याप्पै पर्छ र हामी चाहिँ छिटो छिटो जाखाइहालेको, सबै त पनि गरिहाल्यौँ। अब चाहिँ जाखाएर आराम गर्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। र आजको भिडियोबाट चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। And thanks for watching. See you next video. Tata, bye bye, take care, good night everyone.